हामीलाई अरिपरिको घडीमा दुःखको बेलामा साथ दिने राजा चाहिन्छ। राजालाई पनि चाहिँ अरिपरिको घडीमा चाहिँ साथ दिने चाहिँ जनता चाहिन्छ। अब संयोजक नवराज सुवेदी नै बन्नुहुन्छ, त्यसमा चाहिँ संयोजक बन्ने मलाई रहर छैन। मैले के भनेको छु, त्यो श्रेष्ठ मिलेको छैन, त्यो त भत्क्यो, भङ्ग भयो, तुइयो। तर नवराज सुवेदीको संयोजकत्वमा गठन भएको जुन समिति हो त्यसलाई दरिलो भरिलो बनाउनुपर्छ। यदि नवराज सुवेदीको त्यो समिति तुइयो भने म संयोजक भएको नेपाल प्राज्ञिक मञ्चले अनि यो अभियान हाँक्छ भनेर भनेको छु। अनि नेपाल प्राज्ञिक मञ्चमा अब यो देशभक्त अब त्यो गएर चाहिँ मिसिएपछि, गङ्गा र यमुना मिसिएपछि गङ्गा सागरमा मिल्छ, हाम्रो उद्देश्य पूर्ति हुन्छ। त्यस कारणले वर्तमानमा आफूले राजावादी भन्नेहरूले कुनै व्यक्ति वा समुदायलाई उपेक्षा गर्न हुँदैन। उपेक्षा गर्यो भने पञ्चायत जसरी गयो त्यसरी जान्छ राज संस्था। योभन्दा अगाडि पनि सरकारले कदम चालिबसेको थियो, त्यो चाकरीदारहरूको भरमा कदम चालिबसेको हुनाले अनि बहुदल होइन गणतन्त्र आयो। त्यस कारणले अब हिन्दीमा एउटा सायरी छ, कच्चा सुपारी कचमच हो गई, पक्का सुपारी मुखलाल, कच्चा से सङ्गत हो गई आज दिन दिन गाल। होइन त, चाकरीदारको आधारमा राज्य चल्न थाले राज्य डुब्छ। गोर्खाबाट फर्किबस्दाखेरि नुवाकोटको बटारमा अस्तिको दिन एउटा घटना भयो, यहाँहरूले थाहा हो। त्योभन्दा अघि श्री 5 महेन्द्रको समयमा जुम्लाबाट एउटा जुम्ली राजालाई भेट्न काठमाडौँ आएको रहेछ, नेपाल र काठमाडौँ। राजाका सचिवका घर घर दैलो दैलोमा घुमे, राजाका एडिसीहरूको दैलो दैलोमा घुमे, त्यो जुम्लीलाई कसै कसैले के भने वास्ता गरेन, उसमा विद्रोहको भावना उठ्यो। जुम्ली त बाटो आधी खोलामा चाहिँ मुद्दा हालेर आधी मुद्दा जित्ने, उसले थाहा पायो कि फलाना दिनमा राजाको सवारी टुँडी खेलमा हुँदैछ। थाहा पाएपछि भद्रकालीमा बाटो ढुकेर बसिरहेको छ। उताबाट श्रीपाद महेन्द्रको सवारी भयो, राजा अगाडि इस त राजा भनेर धोती पुकारेर देखाइदियो, हेर्नुहोस् इस त राजा भनेर। अनि सुरक्षाकर्मीले च्याप्प समातेर गारदमा लगेर थुने। भोलिपल्ट श्रीपाद महेन्द्रले हिजो मलाई इस भन्ने त्यो मान्छे को हो, त्यसलाई ल्याऊ भनेपछि आयो। त को होस्, किन त्यसो भनेको? म जुम्लाबाट चाहिँ राजालाई भेट्ने भनेर यहाँ आएँ, सचिव सचिवको दैलो चारेँ, एडिसीहरूको दैलो चारेँ, राजालाई भेट्नै दिँदैन, मलाई रिस उठ्यो, इस त राजा भनिदियो भनेपछि स्याबास, उसलाई बकस दिएर बाटो खर्च बक्सेर अनि जुम्ला पठाइसकेको छ। गोर्खाबाट फर्किबस्दाखेरि अब जनताको क्रेज भयो, भिडम भिड, भिड भएन भने त श्रीमान ज्ञानेन्द्रलाई त मजै आउँदैन। ओ भिडमा चाहिँ यसरी निहुरेर फुलको गुच्छा तान्ने त्यस्तो चाहना गरिबसिन्छ। एकजना महिला पत्रकार श्रीपादको चाहिँ फोटो खिच्नलाई अगाडि अगाडि गएछ, सेक्युरिटीले घुचेट्यो, फेरि गयो, सेक्युरिटीले उसको चाहिँ नि मोबाइल खोजिदिएछ। अरूले चाहिँ श्रीपादको जय श्रीपादको जय भनेर उसले श्रीपादको मुर्दाबाद भने, ज्ञानेन्द्र मुर्दाबाद भनेर नारा लगाइदियो नुवाकोटको विदुरमा। त्यसपछि श्रीपाद ज्ञानेन्द्रले त्यसलाई यता बोलाऊ भनिबस्यो आफ्नो हातले, तपाईँले म भिडियो हेर्न सक्नुहुन्छ, ल आऊ आऊ भने के भयो? आक्रोशित नभइकन मुख उज्यालो भएर किन केमा असन्तुष्टि भयो, उज्यालो छ त सुरक्षाकर्मीले मेरो मोबाइल खोजिदियो भने यो नराम्रो कुरा, उहाँको मोबाइल देऊ, किन खोसेको, नराम्रो कुरा भनेपछि वातावरण शान्त भयो। राजा भनेको राजा हुन्छ, त्यो हो नि। त्यस कारणले अब हामीलाई अरिपरिको घडीमा दुःखको बेलामा साथ दिने राजा चाहिन्छ, राजालाई पनि चाहिँ अरिपरिको घडीमा चाहिँ साथ दिने चाहिँ जनता चाहिन्छ। चाकरीदारको भरमा चाहिँ शासन चल्दैन। कुरा त्यो।
अब अहिले म यहाँ आएँ, योभन्दा पहिले कार्यक्रममा पनि म यहाँ आएको थिएँ, किशोरीजीले बोलाउनु भयो, म आएँ। आज पनि प्रमुख अतिथि भनेर बोलाउनु भयो, म आएँ। यहाँको संयोजक भइदिनुहोस् भन्नुभयो, म संयोजक भन्न मिल्दैन, बन्ने थिएँ, तर म नेपाल प्राज्ञिक मञ्चको संयोजक, यहाँको पनि संयोजक श्रेष्ठ मिल्दैन, म सल्लाहकार बस्छु। सल्लाहकार त जोसँग पनि गएर मिल्छ, म सल्लाहकार बन्छु भन्दाखेरि होइन प्रमुख संरक्षक बनिदिनुहोस् हुन्छ भनेर प्रमुख संरक्षक बने।
लिम्बूको छोराले स्पष्ट बोल्छ, म कट्टर राजावादी होइन, तर म कट्टर राष्ट्रवादी हुँ। यो कुरा तपाईँहरू हेक्का रहोस्। र अहिले राज संस्थाको आवश्यकता कसले गरायो भन्दाखेरि 35 वर्षे पञ्चेहरूको पनि महापञ्चे अहिलेका सत्ताधारीहरूले, जसले देशमा भ्रष्टाचार कुशासनको चाङ लगाएछन्, यो कुरा तपाईँको चाहिँ मनमस्तिष्कमा घुसोस्। र अर्को कुरा, यो नेपालीहरूको अवस्था बदल्नलाई यो व्यवस्था विस्थापन गर्न जरुरी छ। त्यसमा तपाईँ हामीहरू एकजुट हुन जरुरी छ। र अन्य कुरा चाहिँ तपाईँको चाहिँ प्रक्रियाका कुरा हो। जब यो सम्म यो व्यवस्था विस्थापन हुँदैन तबसम्म यो चाहिँ के अरे छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले, यो कुराहरू पनि तपाईँहरूले याद गर्नु जरुरी छ। त तपाईँहरूले भन्दा म लगायतले होइन यो देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाले हिमाल पहाड तराईका सबैलाई एकजोट गर्ने हो, चाहे त्यो माले होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, सबै सङ्घ संस्था धर्म सबैलाई एकजुट गर्ने हो। त्यो ममा त्यो साहस छ र तपाईँ हामी फुटेर होइन जुटेर अगाडि बढ्ने हो। अब यहाँ एउटा वादीको मात्रै कुरा आउँदैन, हामी सबै राष्ट्रवादी। र त्यो भएपछि अघि मैले भने जस्तो अहिलेका सत्ताधारीलाई सत्ताच्युत गरेपछि अनि अन्य कुराहरू प्रक्रियामा अगाडि बढ्छ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ नि? अब कुरा रह्यो, महादेव सनातनवादी थिए नि त, म महादेवको सन्तान हो, किराँती भनेको त्यही हो। र जब यो देशमा दैविक सनातन धर्म संस्कृति स्थापना हुन्छ, त्यस पछाडि तपाईँ राजावादी के अरे कठोर राजावादीहरूले भनेको कुरा आफै स्वतः त्यो आउँछ। र अघि यहाँ कुरा आइसक्यो, म पनि आध्यात्मिक मान्छे हो है, हेक्का रहोस्, चाहेर नचाहेर यहाँ राजा आउँछ। हेर्नुहोस् कहिले गर्दा, यही अहिलेको 35 वर्ष पटके शासकहरूले गर्दाखेरि हो। 500 वर्ष अगाडि, 400-500 वर्ष अगाडि त विज्ञानको युग त थिएन नि त, ज्योतिष शास्त्र थियो, संसारभरि ज्योतिष शास्त्र थियो। त्यस कारणले यो देवभूमि हो, यो ऋषिभूमिहरूको देश हो। सबैले त के ख्याल गर्नुहोस् भनेदेखि अध्यात्मले एस्ट्रोलोजीले के बोल्छ भनेदेखि यो क्याप्टेन केबी लिम्बू जहाज उडाएको 44 वर्ष जहाज उडाएको बोलेको होइन। एस्ट्रोलोजीले के बोल्छ भनेदेखि यहाँ दैविक धर्म संस्कृति अनुसार र नेपालीहरूको जनचाहना अनुसार, जनतन्त्र अनुसार राज संस्था पुनर्स्थापन हुन्छ। यो जहाज उडाउने मान्छे बोलेको होइन, यो एस्ट्रोलोजीले त्यही बोल्छ। म पनि 15-20 वर्ष भयो होम गरेर हिँडेको मान्छे। मलाई ढाँट्न आउँदैन, सत्य बोले। त्यसकारण मैले सुरुमा के भने, म कट्टर राजावादी होइन, तपाईँहरूको अगाडि मैले ढाँट्न मिल्दैन। अघि यहाँ डाक्टर प्राज्ञ गुरुङजीले भनिसक्नुभयो, पञ्चे पञ्चे मिल्यो भए त उहिले आइसक्थ्यो त, सबैभन्दा ठुलो धोका दिने नै उनीहरू होइन त। राज संस्था के को लागि जरुरत भयो भन्ने त्यो खासमा चाहिँ तपाईँ हामीले बहस गर्नु जरुरी छ।